ओम श्री साईराम। आज यहाँ भगवान श्री सत्यसाई बाबाको जन्मदिनको तत्वाधानमा पहिलोपल्ट चाहिँ हाम्रो दार्जिलिङ सदर समितिमा चाहिँ भव्य भव्य रूपमा जुन जन्मदिन 23 नोभेम्बरमा मनाइन्छ, यस्तै प्रथा छ यहाँ। त्यसको ठिकै एक हप्ता बाद चाहिँ यहाँ धिरधाममा स्वामीको, सत्यसाई बाबाको यहाँ जन्मदिन मनाइन्छ। अनि यसमा चाहिँ अब हामीले जतिजना अब हाम्रा एक्सपिरियन्स्ड अथवा अलिकति जुन चाहिँ अब हाम्रो समितिका कर्मठ या पुराना भक्तहरू जतिजना छन्, उनीहरूको भनाइअनुसार, हाम्रो टिआर सरको भनाइअनुसार चाहिँ जुन चाहिँ साई लहर छ दार्जिलिङमा, त्यो चाहिँ धिरधामबाट सुरु भएको हो र धिरधामबाट नै सुरु भएर यहाँको जति बाल विकासदेखि लिएर जुन चाहिँ भजन मण्डलीहरूको पनि सबै सुरुवात चाहिँ धिरधामबाटै भएको र अझ कतिजना भक्तहरूको भनाइअनुसार चाहिँ हामीले यो जुन चाहिँ जन्मोत्सव मनाएको धिरधाममा जुन चाहिँ अब हामीले साई लहर आएको चाहिँ 47 वर्ष भएछ। यो साल चाहिँ 47 वर्ष हुनु गएछ र झन्डै अब हामी हाम्रो 50 इयर्स अब धिरधामले चाहिँ कम्प्लिट गर्नु आँटेको छ। र यसरी नै अब आजको दिनभरि हामीले ठाउँ ठाउँका धेरै जग्गाका जस्तै हाम्रा डिफ्रेन्ट भजन मण्डलीहरू आएर उनीहरूले आफ्ना भजनहरू प्रस्तुत गरे। अनि हाम्रो यो आजको दिव्य जन्मोत्सव बिहानको 10:30 देखिको लिएर 3:30 सम्म भयो र यसको सुरुवात चाहिँ 10 बजे नै हामी धिरधाम मण्डलीका एक दुईजना सदस्यहरू बसेर यहाँ हामीले दीप प्रज्वलन गऱ्यौँ र माल्यार्पण स्वामीलाई गरेर हामीले यसको सुरुवात गऱ्यौँ र 10:30 देखिको चाहिँ हाम्रा अरू भजन मण्डलीहरू आएर चाहिँ उनीहरूले चाहिँ आजको दिनभरिको जन्मोत्सव चाहिँ हामीले यस्तो प्रकारले भव्य रूपमा मनायौँ। धन्यवाद।